सो गाइज हेलो हेलो हेलो, अनि के छ के छ के छ। सो फाइनली आज म आइसकेँ। अस्ति तपाईँहरूलाई भनेको थिएँ क्युएनए भिडियो लिएर आउँछु भनेर, अनि क्युएनए भिडियो लिएर आइसकेको छु आज म। सो आज म तपाईँहरूले मलाई सोध्नुभएको केही प्रश्नहरूको चाहिँ उत्तरहरू दिनेवाला छु भने टक्क लाएर सबैभन्दा सुरुमा चाहिँ अब भिडियोतर्फ जाउँ होइन, टक्क लाएर भिडियोमा जाउँ होइन। टक्क लाएर कुन भिडियोमा थियो भन्दाखेरि चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यहाँ
यो भिडियोमा
16वटा कमेन्ट छ जम्मा होइन, एकदम छिट्टो पनि सकिन्छ होला। टक्क लाएर त्यही हो, नयाँ हुनुहुन्छ यदि च्यानलमा भने सब्सक्राइब हानिहाल्नु होला। टक्क लाएर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सुरुमा तपाईँको एज अरे क्या, अनि फेभरेट टिकटकर अरे, अनि थर्डमा चाहिँ टिकटक इन्कम
ये क्या बक रहे हो मादरचोद?
अरे। क्वेसन पनि कस्तो क्या हुन्छ नि। एज भनेको मेरो त्यही किन झुट बोल्नु होइन, मेरो एज भनेको त्यही 20 हो। अनि त्यस पछाडि फेभरेट टिकटकर भन्दा नि त्यस्तो फेभरेट त अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन फेभरेटको बारेमा होइन। फेभरेट अब अलिकति मनपर्ने भनेको त्यही कुलुवा दाई मनपर्छ। अनि त्यस पछाडि टिकटक इन्कम त कमाए जस्तो लाग्छ होला है टिकटकबाट, केही हुँदैन केही हुँदैन। टिकटक कमाउनेलाई सोध्नु न, लाइभ बसे मात्रै हो अलिअलि हुने भनेको, नत्र त केही छैन, जिरो इन्कम जिरो। काम गरे मात्रै क्या पैसा आउने भनेको, काम नगरे कहाँबाट आउँछ पैसा। मान्छेहरूले त्यो टिकटकमा अलिअलि अलिअलि घरिघरि झुक्केर भ्युज जाँदाखेरि भ्युजबाट पैसा आउँछ जस्तो लाग्छ होला, तर आउँदैन आउँदैन। चलाउनेलाई सोध्नु एकचोटि थाहा हुन्छ, उनीहरूले भनिदिइहाल्छ, चलाउनेले भनिदिन्छ। बिग फ्यान दाई रिप्लाई मी प्लिज दाईहरू, thank you so much. Sapna Tiruwa 67 तपाईँलाई धेरै धन्यवाद। तपाईँको इन्कम इन मोबाइल पसल, यो आयो नि त गम्भीर विषय।
ये क्या है?
अब के भन्नु यार, मोबाइल पसल इन्कम कति जस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला एकचोटि ल। अहिले एकछिनतिर भनिदिन्छु म यो क्वेसनको एन्सर चाहिँ ल। कति जति हुन्छ होला कमेन्ट गर्नु सबैजनाले। हजुर प्रणामी हो दादा अरे, यस I'm है, म प्रणामी हो एकदमसँगले सही ट्याक्क लाएर दामी पारा मिलाउनु भयो। एज साल भन्नुभएको छ, म 20 इयर्स पुगेँ हो, किन झुट बोल्नु होइन, 20 इयर्स पुगेँ म। हजुरले +2 कुन कलेजबाट पास गर्नुभएको भन्नुभएको छ। मैले +2 भनेको प्रजिताबाट पढेर दिएको है। अब क्वेसन अनुसार +2 कुन कलेजबाट, प्रजिताबाट हो मैले चाहिँ पास गरेको। अब 7सम्म प्रजिता पढेको, फेरि 8 9 10 चाहिँ म फेरि हिमाबी गएर पढायो क्या। अनि फेरि 11 र 12 फेरि प्रजिता आएर पढेर प्रजिताबाटै पास आउट गयो म चाहिँ +2 चाहिँ। श्रेष्ठ मोबाइलमा काम गर्न छोड्नुभयो भन्नुभएको छ। काम गर्न छोड्नुभयो, यसको क्वेसन चाहिँ एन्सर चाहिँ के दिउँ होला त। काम गर्न गएको चाहिँ छुइनँ, अब छोडे जस्तै भनौँ न, अब अहिले गएको गरेको छुइनँ त्यही बुझौँ न होइन। छोडे जस्तै भयो भन्दा नि हुन्छ होला, अब के भन्नु त, अब छोडे भनौँ न, अहिले गएको गरेको छुइनँ होइन। I left the job. अनि फेरि अब त्यो ऊ चाहिँ होइन है, रहर लागेर चाहिँ छोडे होइन, अलिकति हुन्छ नि केही बाध्यताले छोड्या हो होइन, केही कुराहरूले गर्दाखेरि चाहिँ मैले काम छोडेको। अनि फेरि नराम्रो भएर यताउति यताउति त्यहाँ चाहिँ केही पनि नसोच्नु होला है, सबै कुरा राम्रो छ है, एभ्रिथिङ is well
ये क्या है?
होइन। त्यही केही बाध्यताहरूको कारणले गर्दाखेरि चाहिँ म अहिले गएको छुइनँ पसलमा होइन, मैले काम छोडेको छु। त्यो कुरा पनि तपाईँहरूले चाँडै नै थाहा पाउनुहुन्छ, धेरै दिन बाँकी छैन। दाइ म हजुरको बिगवाला फ्यान हो, अनि बिचमा चाहिँ किन सायरी हान्न छोड्नु भएको, कमेन्ट चाहिँ पिन गर्नु पर्यो है दाइ, लभ you दाइ अरे ल। आकाश गेमिङको ल ल। बिचमा किन भन्दाखेरि चाहिँ बिचमा चाहिँ अब त्यही कामले गर्दाखेरि हो क्या, पसलमा हुन्थ्यो ओर्थ्यो, अनि सुरु सुरुमा राम्रो थियो, बिचमा पसलमा काम गर्थ्यो त्यो बेलामा घरिघरि मात्रै अब फ्री भएको बेला मात्रै बनाउनु, पहिला जस्तो रेगुलर त आउँदैन थियो, तर अब आउँछ रेगुलर। बिचमा किन भन्दाखेरि त्यही हो क्या रिजन चाहिँ, कामसाम हुन्थ्यो ओर्थ्यो, अनि त्यो भएर यता आफूले भिडियो बनाउनु ओर्न पाइँदैन थियो, भिडियो हाल्न ओर्न त्यो मन लाग्दैन थियो। त्यो म बिचमा आफै कहाँ डिस्ट्र्याक्ट भयो भयो त्यो मैले पनि थाहा पाइनँ क्या, कसरी डिस्ट्र्याक्ट भयो भयो। अनि फेरि अहिले फेरि आइसकेको छु होइन, फेरि एकचोटि तल्का पिट्नु मन लागेको छ, त्यही हो।
क्या ये क्या बक रहे हो मादरचोद?
तपाईँको गर्लफ्रेन्ड छ कि नै दाइ, प्लिज रिप्लाई भन्नुभएको छ होइन। यहाँबाट कसले भन्दाखेरि बिकी राजले लास्टमा छ, यसो मोडाएर हेर्नु होला तपाईँहरू चाहिँ। गर्लफ्रेन्ड चाहिँ मेरो छैन भनौँ अहिलेसम्म चाहिँ, अब थियो भनौँ न, केही कारणवश छुट्यो ओऱ्यो होइन, त्यस्तै भयो। अनि त्यही हो। अनि अर्को भनेको सुरुको क्वेसन गर्नुभएको थियो अहिले क्या, मैले यो तपाईँको एज अनि फ्युचर ड्रिम अनि पास्ट रिलेसनसिप अनि लास्टमा हजुरको इन्कम भनेर यो सुरुमा क्वेसन छ क्या। अब म यो क्वेसनमा पनि के भनौँ होइन, त मेरो एज त 20 मैले भनिहालेँ। फ्युचर ड्रिम भनेको त्यस्तो धेरै ठुलो सपना केही छैन क्या। फ्युचर ड्रिम भनेको मेरो यति हो, खाना लाउन पाइयोस् होइन, खाना लाउन चाहिँ पुगोस्, जस्तो भए पनि खाना लाउन चाहिँ पुगोस्, बस्नलाई एउटा शान्ति नभए पनि घर बनाइयोस् होइन, त्यति नै छ मेरो ड्रिम भनेको चाहिँ। फ्युचर ड्रिम त्यस्तो ठुलो केही सपना छैन। बस एउटा मेन सपना भन्ने चाहिँ के छ भन्दाखेरि आफूले चाहेको कुरा, एउटा सोचेको कुरा भनेको एउटा डुक चाहिँ किन्छु भन्ने छ क्या होइन। इभन अब मैले अस्तिदेखि नै अब त्यस्तो केयरलेस नगरेको भए, अनि केयरलेस गरेँ क्या मैले बिचमा आफैले, के केयरलेस नगरेको भए ओरे भए आफू न किन्छु किन्छु भन्ने सोचेको भए अस्ति किनिसक्थेँ होला कि, तर बिचमा त्यस्तै त्यस्तै समथिङ ह्यापेन्स अनि यताउति ह्यान त्यान अझै सम्झिँदा नि ब्ला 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 दिमाग अझै कस्तो हुन्छ क्या, कस्तो हुन्छ नि। अहिले अब यत्तिको ठिकै छु होइन, अहिले चिलमै छु, तर त्यो कुराहरू सम्झिँदाखेरि एकदमै हुन्छ नि डिमोटिभेटेड हुन्छ क्या। अनि पास्ट रिलेसनसिप्स भन्नुभएको छ। अब पास्ट रिलेसनसिप चाहिँ कस्तो भन्दाखेरि के भन्नु पास्ट रिलेसनसिपको बारेमा मैले होइन, राम्रै थियो, राम्रै थियो, यत्तिकै यत्तिकै। अब म चाहिँ के भन्छु, म चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ आफ्नो मात्रै हेर्नु हुँदैन क्या, उसको पनि, उसकोतिरबाट पनि हेर्नुपर्छ क्या होइन। अनि उसकोतिरबाट मैले त त्यस्तो केही नराम्रो मलाई I don't know, I don't feel so कि मैले नराम्रो गरेँ भनेर, तर यदि गरेको छु भने चाहिँ I'm really sorry पनि भन्न चाहन्छु म उसलाई। अनि अर्को भनेको पास्ट रिलेसनसिप भनेको आजभन्दा अहिले कुन मन्थ चलिरहेछ, अहिले नोभेम्बर चलिरहेछ, हामी छुट्टिएको चाहिँ मार्चतिर होला होइन। अनि March, April, May, June, July, August, September, October, November, it has been 8 months क्या हामी नबोलेको, सिन्स 8 मन्थ्स हामी बोले ओरेको छैन। अनि अब मलाई त्यो सम्झिनु ओर्नु छैन, फेरि स्याड हुनु ओर्नु छैन, त्यही पनि जहाँ हुन्छ जे गर्दैछ राम्रो होस् होइन। रिलेसनसिप राम्रो थियो, अब किन के भनेर भन्दाखेरि पास्ट रिलेसनसिप चाहिँ किन टुट्यो के भयो भन्दाखेरि चाहिँ अब त्यस्तै भनौँ न कास्टको कारणले गर्दाखेरि, त्यही हो रिजन मेन भनेको। अनि अब फेरि मलाई त्यो कुराहरू कस्तो क्या सम्झिँदा नि नराम्रो लागेर आउँछ क्या। अनि अहिलेसम्म अब झुट नबोली भन्नुपर्दाखेरि अहिलेसम्म रिलेसनसिपमा बसिसके पछाडि होइन मेरो कारणले ब्रेकअप भनेको अहिलेसम्म भएको छैन क्या होइन। म त्यही हो 3जना 4जनासँग रिलेसनसिपमा बसेँ होला, तर मेरो कारणले मैले आफैले छोडेको चाहिँ अहिलेसम्म छैन क्या। म धोका दिनेमा होइन धोका खानेमा पर्छु, सो त्यही हो। अनि अब किन भन्दाखेरि म जोसँग पनि बोल्छु नि एकदमै धेरै एट्याच भइजान्छु क्या, सो त्यो रिजन ए ब्ला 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 मलाई यो कुरा धेरै गर्नु नै छैन। सो मैले भन्ने पनि होइन, मैले भनिहालेँ फ्युचर ड्रिम पनि पास्ट रिलेसनसिप पनि भने। अनि इन्कम भन्दाखेरि महिनाको त्यही 25-30 त्यस्तै पुग्छ इन्कम भनौँ न। अब फेरि त्यो हुन्छ नि टिकटकको इन्कम चाहिँ होइन है, बाहिर बाहिर यसो कामसाम यताउति हल्का फुल्का यताउति गर्दाखेरि त्यही 25-30 त्यस्तो पुग्थ्यो। तर नेपालमा केही पुग्दैन यार, यति पैसाले त केही नै हुँदैन, साँच्चै भनिदिन्छु म। अनि मोबाइल पसलमा तपाईँको इन्कम भन्नुभएको छ, मोबाइल पसलमा मेरो इन्कम भनेको त्यही 20-25 त्यस्तै है, 20-25 त्यस्तै थियो।
एकदम बबाल काम पनि सजिलो मजा थियो, तर के गर्नु बाध्यता हो होइन। बाध्यताले गर्दाखेरि चाहिँ मैले काम छोडेको छु। त्यस्तो अन्यर्थ नराम्रो केही पनि नसोच्नु होला। त्यही यति नै छ क्वेसनहरू। अनि अलिकति मलाई चाहिँ यो पास्ट रिलेसनसिप भन्ने क्वेसन चाहिँ कस्तो लागेर आयो क्या, मैले नभन्नु पऱ्यो भनेको फेरि सुरुमै छ क्वेसन, के नभन्नु जस्तो लागेर मैले भनिहालेँ। सो त्यही हो, त्यस्तो केही पनि छैन नराम्रो, त्यस्तो भएको पनि होइन, दुईजना बिच नराम्रो भएर यताउति भएको पनि होइन, तर आफ्नो मात्रै हेरेर हुँदैन क्या, आफ्नो स्वार्थ आफैले आफूलाई मात्रै हेरेर हुँदैन क्या, उतापट्टिको के छ त, उसको चाहना के छ, उसको इच्छा के छ भनेर पनि हेर्नुपर्छ क्या होइन। सो त्यही हो, अब सबजनालाई त्यही हो, सबजना यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, सधैँभरि माया देखाइराख्नु होला। Love you all, bye bye. अब अर्को टक्क लाएर अर्को भिडियोमा फेरि भेटौँला। स्याड लागिरहेछ यार। त्यही हो, thank you for watching, bye bye. अर्को भ्लगमा फेरि भेटौँला। त्यो क्युएनए भिडियो, अर्को चाहिँ भ्लगै हुन्छ, यो त भिडियो हो नि त, कस्तो साइको हुन्छ यार घरिघरि त। ल फ्याम, बाई बाई।